ल जे होस्, आज हाम्रो घनपोखरामा होइन, घनपोखरामा फर्स्ट टाइम चाहिँ यस्तो चाहिँ रमाइलो भइरहेछ। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। भित्र आउनुपर्ने आउने भनेको त्यतिकै। यो हाम्रो घनपोखराको नवनिर्मित फुटबल ग्राउन्ड लगभग समुद्री तहदेखि 2200 मिटरको अग्लोमा चाहिँ अवस्थित यो बनिँदैछ र यो बनि चाहिँ एकदम सायद अब धेरै हाई अल्टिच्युडको ग्राउन्ड पनि हुनेछ।
लमजुङकै टप, एसियाकै टप।
लमजुङकै टप होइन, एसियाकै टप भनेर पनि अब कतिजनाले यसरी मूल्याङ्कन गरिरहेको छ। त मलाई चाहिँ एक्चुअल थाहा छैन है। मेरो खास पुर्ख्यौली घर चाहिँ यहीँ हो, यतै हो। Good morning Ghanpokhara, good morning. र भेडागोठको यो रमाइलो दृश्य आज म तपाईँहरूलाई भेडागोठमा लिएर जाँदैछु होइन। यो हो घनपोखरा गाउँ, लमजुङको एकदमै इतिहास बोकेको गाउँ हो यो घनपोखरा। र आज चाहिँ यहाँ ठ्याक्कसँगले चाहिँ हामी भेडागोठमा छौँ। भेडा गोठाला हो म हो भेडा गोठाला आज यहाँको है। अब हेर्नुहोस्, र यतापट्टि अहिले एकदम सुन चाहिँ टलल टल्किरहेको छ यो लमजुङ हिमाल। अनि यतापट्टि अलिकति छाया परिरहेको छ यो हिमाल, यो तपाईँको मनसुलु, गणेश हिमाल, अनि खोइ को कोहीले त डाक्टर हर्क हिमाल पनि भनेको सुनेको थिएँ है, समथिङ। जे होस्, हिमालहरू यहाँ एकदम यता वरिपरि सबै हिमाल देखिन्छ। यताको हिमाल चाहिँ बेलुका चाहिँ एकदम दामी देखिन्छ। अहिले चाहिँ अब यो पनि पूर्वपट्टि पऱ्यो, पूर्वपट्टि घाम लागेको हुनाले रिफ्लेक्टिङ लाइटले गर्दा राम्रो देख्दैन होइन। बेलुका चाहिँ एकदम दामी देख्छ यहाँ। भेडाको पाठाहरू हो, भेडा चाहिँ फेरि तर्सिन्छ, सबै उठेर भाग्न लाग्यो। भेडा गोठाला आयो, आयो भेडा गोठाला, भेडा गोठाला आयो। ए यस्तो एकदम दिन्छ क्या। ल तातो तातो चाहिँ आयो। ल काक, ल दाइ चेक, ल सिमी थौँ सिमी हो। ल अब यहाँ आज चाहिँ भेडाको नुन दिने दिन रहेछ। अब नुन दिँदाखेरि कस्तो गर्दो रहेछ होइन, कसरी दिँदो रहेछ, केमा दिँदो रहेछ, भेडाको कसरी पाल्दो रहेछ भन्ने कुरो चाहिँ त्यो पनि हामी हेर्नु पाउने भयो आज। त्यो पनि म तपाईँलाई देखाउने छु।
र यो भेडागोठको यो भेडाको व्यवसाय भनेको निकै अलिक एकदम दुःख छ। 12 महिनामा तपाईँको 6 महिना माथि लेखमा 6 महिना यसरी तल बस्दो रहेछ। अनि त्यसकारण चाहिँ अब भेडाको जात फेरि एउटा अचम्मको जात हो कि फेरि पानी परेपछि ए बसेको बसै यसको चर्न भनेको लगभग हामीलाई चाहिँ एक दिनको बाटो चाहिँ चराउन लानुपर्छ यसलाई। अनि जस्तो सुकै चाहिँ खतरा घर जङ्गल भए पनि एक दिन भेडा चरेपछि त्यो जङ्गल चाहिँ पुरा उदाङ्गो बनाइदिन्छ। गार्ड गर्छ यहाँ भेडाको वरिपरि। यसरी उठ्छ। नुन खाने भने उसलाई थाहा हुन्छ ठ्याक्कै नुन खाने बेला भयो, सबै नुन खानुलाई पार जाँदैछ। गरिरहेको छ। मेरो वरिपरिमा भेडाहरू घुमेको घुमै छ। सम्झी चाहिँ मैले पनि नुन बाँडिरहेको छु।
के अब त ताउनु ठाउँमा हुन्छ यहाँ।
लगभग नुन अगाइसकेको छ, त्यस कारणले अहिले अलिकति भिड कम भएको छ, नत्र भने।
त्यहाँबाट फेरि यो आएपछि अझ भारी भयो नि। यता मुस्ताङतिर हुन्छ होइन, मनाङ मुस्ताङतिर हुन्छ।
तर चाहिँ च्याङ्रा चाहिँ यहाँ हुन्न फेरि।
किन मामा?
अब के भने अब उनीहरू त हाटमा बस्छ नि, फेरि यिनीहरू भन्दा अलि मजा हाट हुन्छ होइन। त अब याक र त्यो चाहिँ
भनेपछि मिल्दैन उसलाई त्यो
मिलेन। अब के भने भेजीबोर्ड त प्रश्न छ यहाँ किनभने आउनु न ऊ हुन्छ नि
बल्ल बल्ल चाहिँ नुन खुवाएको सिद्धियो। बल्ल अलिकति आगाइसकेपछि अनि चुप लाग्छ बल्लै, नत्र भने मलाई चेप्ला चेप्ला जस्तो गरेको थियो होइन। हैट, त्यो टेन्सन मैले पहिला पनि कहिले थाहा थिएन र यसपालि चाहिँ ठिकै आज नुन दिने दिन भएको रहेछ। तपाईँले पनि अनुभव गर्न पाउनुभयो, तपाईँले पनि हेर्नुभयो कस्तो हुँदो रहेछ त भेडागोठ भन्ने कुरो।
हो।
चलाउनु नानी है।
8 नबजे आउँछ मलाई।
यो गोठमा चाहिँ कति सयवटा छ मामा भेडा बाख्रा?
अब खोइ भनौँ न, अब यहाँ धेरै होला, 450 450 जति होला जस्तो लाग्छ।
450 है
किनभने अब यहाँ क्या चाहिँ चाहिँ अब के गर्ने, अब पालेर मात्रै भएन, अब आम्दानी गर्नु पऱ्यो भने त त्यो चाहिँ अहिले 450 त अब पहिले पोहोरसम्म मैले 550 600 त दियो, तर मैले सबै उडाइदिएँ।
भएन। भने
किन बुढो पनि भयो, बुढी पनि बुढै भइसक्यो, बुढाले चाहिँ एउटा त्यो पनि बुढो भइसक्यो है।
नुन बुढो भइसक्यो।
त्यसो भएर मैले त अब सबै उडाइदिएँ।
अच्छा,
यो चाहिँ अहिले चाहिँ यो माउती
बस्छ भर्खर भित्र ल।
परेन पाठा यही पाता
यिनीहरू अस्ति नै यिनीहरू चाहिँ मैले हिमाल देखेँ त्यो त अब किनभने धार्मिक, तर उनीहरूको यता हाम्रो चाहिँ लेक हुन्छ होइन। मलाई चाहिँ हिमाल त खोज्यो त कि मैले कन हिमाल त मिल्नु
ए
तैकालीन बल्ल हिमाल खानु कि अन्नपूर्ण र लमजुङ हिमाल र अन्नपूर्ण हिमाल त्यहाँबाट माछा हो। अब किनेर खानु परेको छ, यहाँ आउनु जग्गा पनि यस्तो फाला फाला
यहाँको त सागहरू यो भिडियो ल धन्यवाद। हाम्रो बुहारीले चाहिँ हामी सबैलाई चिया खुवाएर र हाम्रो चाहिँ हाम्रो
आउनु नि तपाईँ त।
लौ त नि बाजे।
यहाँ फेरि काका भनेको एक्टर हो हाम्रो घनपोखराको होइन। उहाँ एक्टर पनि हुनुहुन्छ, राइटर पनि हुनुहुन्छ।
छ अरे त्यहाँ चारवटा मागेको छ है।
ए ल हामी जाऊँ है। ल माझे,
पाँच छवटा बोका
ल ल ल ल ल ल ल खुजी खुजी लौ जी औ हजुर हजुर ल ल
ल ल यही माझे हो, ल दाजु हो, ल ल सिमी, ल अब हामी हजुर ल माझे ल ल ल अब माझे सिमी, अब यहाँ हामी भेडागोठबाट हामी चाहिँ अब जान्छौँ घरतिर।
खाएको चिनै मुजी खोजी उता नि उता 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 न माइला
ल माझे ओ मायो माझे ओ ल ल हजुर
ल सर कुकुरले त बोलाउने भन्नु नि।
अन्त अब धान काट्यो हाम्रो धान थन्किसकेपछि कोदो टिपिसकेपछि फेरि मल दिनु त तल झर्छ।
यहाँ बस्नु न, फोटो खिच्न पऱ्यो ल।
ल। हेलो सबैजनालाई नमस्कार, गुड मर्निङ। पोखरादेखिको यो घनपोखरासम्मको यात्रा र घनपोखरामा देखिएका सबै दृश्यहरू सायद तपाईँहरूलाई राम्रो नै लाग्यो होला। यो हाम्रो घनपोखरामा के के छ, के के रहेछ भन्ने कुरो तपाईँहरूले थाहा पाइसक्नुभयो होइन। त्यसकारण चाहिँ घनपोखरा पनि एउटा पर्यटन क्षेत्र नै हो। यो चाहिँ अब समुद्र तहदेखि 2200 मिटर अग्लोको हाइटमा छ। एकदम जाडो छ। बर्खामा पनि जाडै हुन्छ यहाँ, तर अहिले त झन् एकदम यो विन्टर सिजनमा त एकदमै जाडो हुन्छ। त्यसकारण चाहिँ अहिले यहाँ पर्यटनहरूको चाहिँ एकदम खचाखच, विदेशी पर्यटनहरू पनि आउँछ आउनु त, तर विदेशी पर्यटनको लागि चाहिँ खासै यहाँ त्यस्तो किसिमको चाहिँ सुविधाहरू दिनु सकेको अवस्था छैन गाउँलेहरूले। किनभनेदेखि हाम्रो गुरुङहरू चाहिँ प्रायः जस्तो खेतीपातीमा नै व्यस्त हुने कारणले पर्यटन सम्बन्धी, होटल सम्बन्धी त्यस्तो कुनै ज्ञान नभएको कारण अहिले त्यस्तो हुन सकेको छैन। तर हामी त्यसको लागि पनि पहल गर्दैछौँ र हामी प्रयास गर्दैछौँ। आउँदो दिनहरूमा त्यो पनि सफल हुनेवाला छ। र अहिले नेपाली पर्यटकहरूको चाहिँ एकदमै बाक्लो उपस्थिति देखिन्छ। प्रायः जस्तो दिन चाहिँ पाहुनाहरू जुन पर्यटनहरू नआउने दिनै छैन। त्यसकारण चाहिँ तपाईँहरू पनि यदि घुम्न चाहनुहुन्छ हुन्छ भने, यदि आउन चाहनुहुन्छ भने काठमाडौँदेखि बेसीसारसम्मको गाडीमा आउनुहोस्। त्यस पश्चात घलेगाउँ हुँदै बाग्लुङपानी हुँदै आए पनि हुन्छ, नत्र भने मनाङ जाने बाटोको जुन तिलिचे लेक जाने बाटोको बाटो जाने बाटो छ, बेसीसारदेखि त्यही 6-7 किलोमिटर माथि आएपछि खुदी भन्ने एउटा सानो भेटिन्छ बजार, त्यहाँदेखि देब्रेपट्टि लगाएपछि घनपोखरा आइपुग्छ। त्यो एउटा छोटो बाटो हो। र अर्को बाटो चाहिँ घलेगाउँ हुँदै बाग्लुङपानी घलेगाउँ हुँदै आउने पनि एउटा अर्को बाटो छ। त्यसकारण चाहिँ तपाईँहरू घनपोखरा भनेको के रहेछ, कहाँ रहेछ भन्ने कुरो चाहिँ तपाईँलाई त्यसमा आएसै एउटा अनुभव बटुल्नेछ, तपाईँले देख्नुहुनेछ, बुझ्नुहुनेछ। किन भन्दाखेरि हामी घनपोखराको चाहिँ प्रसार प्रसार एकदमै कम्ती भएको कारण यो अलिकति चिट परिचित त्यति नभएको मात्रै हो। तर तपाईँहरूले इतिहासहरू पल्टाएर हेर्नुभयो भनेदेखि चाहिँ घनपोखरा भनेको के हो भन्ने कुरो चाहिँ त्यहाँबाट पनि छर्लङ्ग हुनेछ। र यति भन्दै मेरो पोखरादेखि घनपोखरासम्मको यो यात्रा, यो दृश्य देखाउने कामहरू जुन चाहिँ यो म अन्त्य गर्न चाहन्छु। अन्तिममा यो भिडियो जसले हेर्नुहुन्छ तपाईँहरूले आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला, अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै मेरो चाहिँ यसपालिको भिडियो यहीँ बन्द गर्न चाहन्छु। See you next video. अनि तपाईँहरू सबैजना आराम, कुशल अनि दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै म बाई बाई भन्न चाहन्छु। बाई बाई, नमस्कार सबैजनालाई।
अलि यता बिचमा आउनु। अलि अलि लुङ्गी अगाडि।
अर्जुन,
हाई, एकदम ठिक छ काका,
के छ त हालखबर? अनि अहिले घनपोखरा होइन घलेगाउँ घुम्न कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेछ काका।
रमाइलो लाग्यो?
तपाईँको ब्लग एकदम फेमस होस् भन्ने कामना गर्दछु म है।
ल, अनि सब्सक्राइब गर्ने होइन, अनि अब तिमी पनि यतै यतै आएर बस्ने अब।
ल ल ल ल ल।